ड्रास्टिक भ्लगमा स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु। ल, धरानमा आज हामी 10औँ दिनमा प्रवेश गर्दैछौँ, 9बाट 10 दिन भने तपाईँको 330 दिनको यात्रा गर्दै गर्दै हाँस्दै उफ्रिँदै गाउँदै नाच्दै होइन, तपाईँको चाहिँ नि के भन्छ अब सबै पार गर्दै आइपुग्दाखेरि धरानमा आइसकेपछि है तपाईँलाई अलिकति कस्तो खालको महसुस भइरहेछ दाजु? एकचोटि थोरै तपाईँको धरानको अनुभव सुनाइदिनुहोस् न।
चाहे म अमेरिका जाउँ, चाहे चाहिँ म बेलायत जाउँ, चाहे म जहाँ जाउँ, जहाँ जाने हो त्यहाँको वातावरण अनुसार होइन हेर्ने अब दिमागमा केही कुराहरू छ भने राख्ने होइन, त्यसो गर्ने हो।
हो।
म कुनै ठाउँमा साह्रै रमाइलो भयो यो ठाउँमा भन्ने पनि म कहीँ पनि भन्दैन, यो ठाउँमा साह्रै नरमाइलो भयो पनि भन्दैन।
हो।
मेरो लागि संसार चाहिँ सम्म छ के।
सम्पूर्ण देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। समीर तामाङ ड्रास्टिक भ्लगको यो नयाँ भिडियोमा र आज चाहिँ फेरि विशेष गरेर मेरो साथमा हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुन। तपाईँहरूले धेरैजनाले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा। आज चाहिँ म उहाँलाई पहिलोचोटि मेरो आफ्नै च्यानलमा चाहिँ उहाँलाई मैले आज सानो भलाकुसारी गर्ने मैले सोच बनाएर चाहिँ यो सानो भिडियो बनाउँदैछु। र आज चाहिँ एउटा चिजले चाहिँ मलाई एकदमै मन छोयो। दाजुले उहाँको फेसबुकबाट नि एउटा पोस्ट गर्नुभएको थियो र यो चाहिँ नि 70 वर्षको वृद्धबाट चाहिँ सलाम छ भनेर चाहिँ तोक्मे बुढाको सलाम दिनुभएको थियो। यहाँ मैले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति धेरै यहाँ चाहिँ यो सिलाम सागमा भन्छ होइन, विभिन्न यहाँ चाहिँ तपाईँको यो देख्न सक्नुहुन्छ तपाईँहरूले। लगायत हाम्रो चाहिँ नि यसमा तपाईँले नजिकबाट हेर्दा पनि देख्न सक्नुहुन्छ। र आज यो त एउटा हाम्रो सानो विषयमा छलफल गर्ने नै छौँ र उहाँको यात्रा र यो पुस्तक बिक्री वितरणमा के कस्तो रह्यो त्यो विषयमा पनि छलफल गर्नेछौँ। र अहिले चाहिँ म महावीर पुन दाजुलाई समीर तामाङ ड्रास्टिक भ्लग।
सबै ठाउँमा एकै किसिमको त हुँदैन नि, सबै ठाउँमा एकै किसिमको हुँदैन।
हो।
अब त्यही भएर चाहिँ यहाँको साथीहरू अब भनौँ न, अब स्वयंसेवकहरू, अब यहाँको चाहिँ किताब किन्ने मान्छेहरू चाहिँ फर्की फर्की आएर चाहिँ किताब किनेको पनि देखियो होइन। र अब यहाँ चाहिँ अब भनौँ न यहाँको समाज देखियो, यहाँको कार्यशैली देखियो, अब सब फरक छ, फरक छ। यहाँको प्रगति पनि देखियो होइन। त्यसैले म चाहिँ यहाँ आएर कस्तो महसुस गर्नुभएको छ भन्ने कुराको प्रश्न चाहिँ म यसरी दिन्छु। तर अब यहाँ धरानमा आएर अहिले जे देखियो राम्रो छ। यहाँको अब यही चालले जाने हो भने यहाँको भविष्य चाहिँ उज्जवलै हुन्छ भनेर चाहिँ एउटा भविष्यवाणी चाहिँ गर्न सकिन्छ। किनभने यस्तो ठाउँ त धेरै ठाउँ देखियो, त्यो तुलना गर्ने हो भनेदेखि धरानको भविष्य पहिला कस्तो थियो मलाई थाहा छैन धरान होइन, पहिला यहाँको मान्छेहरू कस्तो थियो थाहा छैन। अहिलेको धरान हेर्दाखेरि र अहिलेको मान्छेहरू हेर्दाखेरि यदि यही रूपमा यही रफ्तारमा अगाडि बढ्ने हो भने धरानले चाहिँ प्रगति गर्छ, निकै प्रगति गर्ला जस्तो, गरी खाला जस्तो देखिएको छ।
म यो उमेरमा आइपुग्दाखेरि क्या मैले पनि यो कुरा थाहा थिएन, यतिसम्म थाहा छैन भनेपछि आम नागरिकलाई झन् कति चाहिँ थाहा होला र भनेर मेरो एउटा मनमा प्रश्न उब्जियो है। त्यो प्रश्नको समाधान चाहिँ उहाँले गरिदिनु भएको छ र त्यो चाहिँ म तपाईँहरू सबैजना दर्शक महानुभावहरूलाई पनि सुन्नको लागि अनुरोध गर्न चाहन्छु। जस्तो दाजु तपाईँले यो हाम्रो यो अभियानमा विभिन्न स्कुल शैक्षिक संस्थाहरूतिर भन्दै रहनुहुन्छ, यो नेपालको हिजोको समयमा यो राजाहरूले, हिजोको समयमा तपाईँको चाहिँ नि यो के अरे यो देशका नेताहरूले कसैले पनि बुद्धि आएर यो नेपालमा कुनै पनि काल कारखाना खोलेको थिएन भनेर भन्नुभयो क्या। यो त विदेशीले बनाएर दिएको थियो, ढङ्ग पुगेन, चलाउनु जानेन, बन्द गरिदियो भनेर चाहिँ भन्नुभयो क्या। वास्तवमा यो खास कसरी चाहिँ यो कसले चाहिँ बनाइदिएको थियो एकचोटि बताइदिनुहोस् न यो बारेमा अलिकति थोरै। तपाईँको यो चाहिँ आम नागरिकलाई बुझ्न पनि आवश्यक छ।
होइन, यहाँ जुन नयाँ व्यवस्था आयो त्यसमा पनि धेरै लडाइँ झगडाहरू गरे। अनि त्यसपछि अब प्रजातन्त्र त आयो होइन।
हो।
अब त्यसपछि 2017 सालपछि के भयो भन्दाखेरि नेपालमा पञ्चायती व्यवस्था आयो, राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याए हैन। त्यति बेलासम्म नेपाल त भर्खरै एकदमै भर्खरै बामे सर्दै गरेको अथवा भर्खरै जन्मेको जस्तो देश थियो। अब त्यति बेला चाहिँ के भयो त भन्दाखेरि अब नेपालको विदेशीहरूसँग दौत्य सम्बन्ध पनि बढ्दै गयो र त्यो स्वार्थ के हुन्छ अब हामी जस्तो साधारण मान्छेलाई थाहा हुँदैन। जे होस् के भयो भन्दाखेरि राजा महेन्द्रको पालामा 17 सालपछि जब पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थाको समयमा अब जुन विदेशीहरूसँग दौत्य सम्बन्ध बढ्दै गएपछि विदेशीहरूले यो विभिन्न कल कारखाना बनाइदिएका हुन्। त्यो देशको शासकहरूले त्यो देशको आर्थिक उन्नति कतिको गर्छन्, कतिको चाहिँ बुद्धि पुर्याएर काम गर्छन्, अनि सामरिक रूपमा चाहिँ कति आफूलाई चाहिँ कति बलियो बनाउँछन् र चाहिँ अरू देशहरूसँग एउटा राम्रो सम्बन्ध राखेर चाहिँ झगडा नगरिकन बस्छन्। अब झगडा गर्ने न्यु खोज्ने गर्न थाल्यो भने त्यो देश चाहिँ हराइहाल्छ फेरि।
हराइहाल्छ।
त्यस कारणले यी कुराहरूमा चाहिँ देशको चाहिँ अस्तित्व रहने र नरहने भन्ने कुरो हुन्छ, नत्र देश त मरिहाल्छ, अझ फेरि अर्को देश बनिहाल्छ।
र अहिले चाहिँ म महावीर पुन दाजुलाई समीर तामाङ ड्रास्टिक भ्लगमा स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु। ल धरानमा आज हामी 10औँ दिनमा प्रवेश गर्दैछौँ, 9बाट 10 दिन भने तपाईँको 330 दिनको यात्रा गर्दै गर्दै यहाँ हाँस्दै उफ्रिँदै गाउँदै नाच्दै होइन तपाईँको चाहिँ नि के भन्छ अब सबै पार गर्दै आइपुग्दाखेरि धरानमा आइसकेपछि है तपाईँलाई अलिकति कस्तो खालको महसुस भइरहेछ दाजु? एकचोटि थोरै तपाईँको धरानको अनुभव सुनाइदिनुहोस् न।
अब साथीहरूले यो प्रश्न सबैले सोध्छ कि धरानमा आएपछि कस्तो अनुभव भयो। मलाई संसारको कुनै ठाउँमा गएर पनि कस्तो पनि अनुभव हुन्न, चाहे म अमेरिका जाउँ, चाहे चाहिँ म बेलायत जाउँ, चाहे म जहाँ जाउँ, जहाँ जाने हो त्यहाँको वातावरण अनुसार होइन हेर्ने, अब दिमागमा केही कुराहरू छ भने राख्ने होइन, त्यसो गर्ने हो।
हो हो
म कुनै ठाउँमा साह्रै रमाइलो भयो यो ठाउँमा भन्ने पनि म कहीँ पनि भन्दैन, यो ठाउँमा साह्रै नरमाइलो भयो पनि भन्दैन।
हो
मेरो लागि संसार चाहिँ सम्म छ के।
हो
यो कुरा चाहिँ सबैले अरू सुन्नेहरूले पनि भन्नुहोला, तपाईँले आज खाना खानुभयो कस्तो भयो, मिठो भयो, मैले त्यो केही गर्दैन कि यो ठाउँको कुरा मात्र होइन, खानेकुरा कुनै चिजमा मलाई कुनै पुनः रमाइलो नरमाइलो, राम्रो नराम्रो म त्यसको चाहिँ वास्तै गर्दैन, पटक्कै वास्ता गर्दैन होइन। धरानमा आयो, मान्छेहरू धेरै देखियो, कहिल्यै नभेटेको, अब तिमी पनि त कहिल्यै नभेटेको मान्छे भेटियो यहाँ, सयौँ हजारौँ मान्छेहरूसँग भेटघाट भयो, किताबहरू किनिदिए होइन।
हो
अब जे होस् अब मान्छेहरू यहाँ चाहिँ चहलपहल देखियो र अरू ठाउँभन्दा यहाँको मान्छेहरू, यहाँको सहर अलि पनि भिन्दै पनि देखियो होइन। अब सबै ठाउँमा एकै किसिमको त हुँदैन नि, सबै ठाउँमा एकै किसिमको हुँदैन।
हो
अब त्यही भएर चाहिँ यहाँको साथीहरू अब भनौँ न अब स्वयंसेवकहरू, अब यहाँको चाहिँ किताब किन्ने मान्छेहरू चाहिँ फर्की फर्की आएर चाहिँ किताब किनेको पनि देखियो होइन। र अब यहाँ चाहिँ अब भनौँ न यहाँको समाज देखियो, यहाँको कार्यशैली देखियो, अब सब फरक छ, फरक छ।
हो
यहाँको प्रगति पनि देखियो होइन।
हो
त्यसैले म चाहिँ यहाँ आएर कस्तो महसुस गर्नुभएको छ भन्ने कुराको प्रश्न चाहिँ म यसरी दिन्छु। तर अब यहाँ धरानमा आएर अहिले जे देखियो राम्रो छ यहाँको। अब यही चालले जाने हो भने यहाँको भविष्य चाहिँ उज्जवलै हुन्छ भनेर चाहिँ एउटा भविष्यवाणी चाहिँ गर्न सकिन्छ।
हो
किनभने यस्तो ठाउँ त धेरै ठाउँ देखियो।
हो
त्यो तुलना गर्ने हो भनेदेखि धरानको पहिला कस्तो थियो मलाई थाहा छैन धरान, होइन?
हो हो
पहिला यहाँको मान्छेहरू कस्तो थियो थाहा छैन। अहिलेको धरान हेर्दाखेरि र अहिलेको मान्छेहरू हेर्दाखेरि यदि यही रूपमा यही रफ्तारमा अगाडि बढ्ने हो भने धरानले चाहिँ प्रगति गर्छ, निकै प्रगति गर्ला जस्तो, गरी खाला जस्तो देखिएको छ। फरक छ, हरेक मान्छे मान्छेको दुईजना त फरक हुन्छ।
हो
अब धरान र अब भनौँ न योभन्दा अगाडिको भनौँ गाईघाट फरक छ नि।
हो
गाईघाटभन्दा पहिला त्यो हामी त्यो जनकपुर गयो, जनकपुरभन्दा विराटनगर फरक छ, होइन?
हो
हरेक ठाउँ उस्तै त हुँदैन नि, उस्तै हुँदैन, ठाउँ फरक हुन्छ, मान्छे फरक हुन्छ, होइन?
हो हो हो
मान्छेहरूको प्रवृत्ति फरक हुन्छ, होइन?
हो।
अब त्यो चाहिँ कतिसम्म कहिलेसम्म हुन्छ भन्ने कुरो त अब भगवान्लाई पनि थाहा हुँदैन होला सायद, मलाई त थाहा हुने कुरै भएन।
पक्कै पनि एउटा चिज चाहिँ मलाई हाम्रो दाजुको साह्रै मनमा चित्त बुझेको कुरा चाहिँ, मान्छे म ठाउँ कस्तो छ म हेर्दिनँ, तर मान्छेको बानी व्यवहार चाहिँ कस्तो छ त्यो चाहिँ म हेर्छु भन्नुभएको थियो क्या। त्यो एउटा साँच्चै एउटा सान्दर्भिक कुरा पनि लाग्यो। अनि हामी अहिले धरानमा तपाईँले देखिरहनु भएको छ विभिन्न सङ्घ संस्था, तपाईँको चाहिँ नि शैक्षिक संस्थादेखि लिएर हामी विभिन्न ठाउँमा चाहिँ पुस्तक बिक्री वितरण गर्ने क्रममा छौँ। अनि म यो उमेरमा आइपुग्दाखेरि क्या मैले पनि यो कुरा थाहा थिएन, यतिसम्म थाहा छैन भनेपछि आम नागरिकलाई झन् कति चाहिँ थाहा होला र भनेर मेरो एउटा मनमा प्रश्न उब्जियो है। त्यो प्रश्नको समाधान चाहिँ उहाँले गरी पनि दिनुभएको छ र त्यो चाहिँ म तपाईँहरू सबैजना दर्शक महानुभावहरूलाई पनि सुन्नको लागि अनुरोध गर्न चाहन्छु। जस्तो दाजु तपाईँले यो हाम्रो यो अभियानमा विभिन्न स्कुल शैक्षिक संस्थाहरूतिर भनिदिइरहनुहुन्छ, यो नेपालको हिजोको समयमा यो राजाहरूले, हिजोको समयमा तपाईँको चाहिँ नि यो के अरे यो देशका नेताहरूले कसैले पनि बुद्धि आएर यो नेपालमा कुनै पनि काल कारखाना खोलेको थिएन भनेर भन्नुभयो क्या। यो त विदेशीले बनाएर दिएको थियो, ढङ्ग पुगेन, चलाउनु जानेन, बन्द गरिदियो भनेर चाहिँ भन्नुभयो क्या। वास्तवमा यो खास कसरी चाहिँ यो कसले चाहिँ बनाइदिएको थियो एकचोटि बताइदिनुहोस् न यो बारेमा अलिकति थोरै, तपाईँको यो चाहिँ आम नागरिकलाई बुझ्न पनि आवश्यक छ।
होइन, अब यसको लागि नेपालको इतिहास जान्नु अलिकति जरुरी छ क्या।
हो
सबैले नेपालको इतिहास जान्नु जरुरी छ।
हो
2007 सालसम्म नेपाल चाहिँ एउटा बन्द देश थियो, यहाँभित्र छिर्न विदेशीहरू पाउँदैनथे।
हो
अरे नेपालीहरू पनि नेपालबाट एक ठाउँबाट अर्को ठाउँमा यसरी चाहिँ हिन्डुल गर्ने त्यस्तो चलन थिएन।
हो
एकदमै बन्द देश थियो, पिँजडा जस्तो देश थियो नेपाल। 2007 सालमा जब अब राणा शासनको अन्त्य भयो, त्यसपछि प्रजातन्त्र आयो। प्रजातन्त्र आएर पनि 7 सालदेखि 17 सालसम्म चाहिँ अलिकति मानिसहरूमा त्यही हो, नयाँ जुन नयाँ व्यवस्था आयो त्यसमा पनि धेरै लडाइँ झगडाहरू गरे। अनि त्यसपछि अब प्रजातन्त्र त आयो, होइन?
हो
अब त्यसपछि 2017 सालपछि के भयो भन्दाखेरि नेपालमा पञ्चायती व्यवस्था आयो। राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याए, होइन? त्यति बेलासम्म नेपाल त भर्खरै एकदमै भर्खरै बामे सर्दै गरेको अथवा भर्खरै जन्मेको जस्तो देश थियो। अब त्यति बेला चाहिँ के भयो त भन्दाखेरि अब नेपालको विदेशीहरूसँग दौत्य सम्बन्ध पनि बढ्दै गयो, होइन? दौत्य सम्बन्ध अब बढ्दै गयो, अब चिनसँग दौत्य सम्बन्ध बढ्दै गयो, अरू विकसित मुलुकहरूसँग दौत्य सम्बन्ध बढ्दै गयो। अब त्यसो गर्दाखेरि विदेशीहरूले नेपालको हालत देखे, सबैले नेपाल कस्तो रहेछ भन्ने हालत देखे।
हो
हालत देखेर चाहिँ के भयो त भन्दाखेरि राजा महेन्द्रको पालामा चाहिँ के भयो भन्दाखेरि यो भर्खरै यो देश भर्खरै खुला भएको छ, अब यो देशको चाहिँ हालत खराब छ, यसलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्यो, अलिकति सहयोग गर्नु पर्यो भनेर अब विदेशीहरूले कारखानाहरू बनाइदिन थालेका हुन्, बाटो बनाइदिन थालेका हुन्, हाइड्रो पावर बनाइदिन थालेका हुन्। नेपालमा रेडियो नेपाल भनेर नेपाल चाहिँ खोलिदिएका हुन्।
हो
नेपालमा चाहिँ टेलिफोनको विस्तार विकास गरिदिएका हुन्। अब त्यो चाहिँ के भयो त भन्दाखेरि सुरुमा यसरी चाहिँ नेपालमा चाहिँ विदेशी सहयोगहरू भित्रिएको हो। हुन त अहिले चाहिँ मानिसहरूले भन्छन् विदेशी सहयोगहरू भित्रिएर चलखेल गरे विदेशीले भन्छन्। अब विदेशी सहयोग जुन छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पनि त्यो त्यत्तिकै फ्रीमा आउँदैन क्या, फ्रीमा आउँदैन। उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि कुनै न कुनै स्वार्थ लुकेको हुन्छ, कुनै स्वार्थ लुकेको हुन्छ र त्यो स्वार्थ के हुन्छ अब हामी जस्तो साधारण मान्छेलाई थाहा हुँदैन।
हो।
जे होस् के भयो भन्दाखेरि राजा महेन्द्रको पालामा 17 सालपछि जब पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थाको समयमा अब जुन विदेशीहरूसँग दौते सम्बन्ध बढ्दै गएपछि विदेशीहरूले यो विभिन्न कल कारखाना बनाइदिएका हुन्। जति पनि कल कारखाना भनौँ, जुट मिलदेखि लिएर जनकपुर चुरोट कारखाना, अब चिनी मिलदेखि लिएर कृषि औजार कारखाना, कपडा उद्योग कारखाना, भिटकुटी कारखाना, धागो कारखाना, अब छाला जुत्ता कारखाना, यस्ता कारखानाहरू धेरै कारखानाहरू बनाइदिए।
छाला। हो।
भनेको नेपालमा पनि अलिकति कारखाना खुलोस्, केही सामानहरू नेपालमै बनोस् र नेपालमा पनि अलिकति औद्योगिकरणको सुरुवात होस् भनेर चाहिँ अब विदेशीहरूले नै बनाइदिएको हो।
हो। हो।
नेपालीहरूले नै आफ्नो बुद्धिले आफ्नो खर्चले बनाएको चाहिँ होइन।
हो।
जे होस् विदेशीले बनाइदिन्छु भन्यो, हाम्रो नेपालीहरूले स्वीकार गरे, ल बनाइदिनुहोस् भनेर चाहिँ विदेशीहरूलाई चाहिँ एकदमै धन्यवाद सहित अब नेपालमा अब कल कारखाना खोल्नलाई अनुमति दिए, बनाए होइन।
अनुमति बनाइदिए। हो।
तर नेपालीहरूको बुद्धिले बनाएको होइन नि त्यो कारखाना। उनीहरूले ल्याए, वैदेशिक सहयोग अन्तर्गत नेपालमा कारखाना बनाइदिए अनि चलाइदिए।
हो।
तर के भएको हो भने वास्तवमा नेपालीहरूले आफ्नो बुद्धि त्यति बेलासम्म जनशक्ति पनि त थिएन,
थिएन।
त्यति बेलासम्म जनशक्ति थिएन। नेपालमा 2030 सालमा सम्म मैले आइएससी पढ्दैसम्म नेपालमा एउटा इन्जिनियरिङ कलेज थिएन, एउटा मेडिकल कलेज थिएन।
हो।
2030 सालसम्म त केही पनि थियो, जनशक्ति उत्पादन गर्ने त केही पनि थिएन नि। अनि के भयो भन्दाखेरि जनशक्तिको विकास भएको थिएन, विदेशीहरूले बनाइदिए, चलाइदिए। तर अब के भयो भन्दाखेरि कहिल्यै नचलाएको ढङ्ग पुगेन, चलाउने ढङ्ग त पुगेन। अब ढङ्ग नपुगेको भएदेखि मात्रै भएदेखि ढङ्ग चाहिँ बनाए बन्ने थियो। तर त्यसमा चाहिँ के घुस्यो भन्दाखेरि भ्रष्टाचार घुस्यो, आफ्नो नातावाद कृपावाद सबै घुसेर अब त्यसको कल कारखानाको म्यानेजमेन्ट गर्ने जुन कुरा छ, म्यानेजमेन्ट गर्ने कुरामा आफ्नो मान्छे राखेपछि, अयोग्य मान्छे नराखेपछि के हुन्छ?
हो। हो।
कुनै चिजको पनि म्यानेजमेन्ट त राम्रोसँग त हुँदैन।
हजुर।
हरेक कारखानामा आफ्नो मान्छे र जो चाहिँ चाकरी गर्ने मान्छे राखेपछि कारखाना कसरी चल्छ?
हो।
कारखाना त घाटामा त पक्कै गइहाल्छ त।
कार्यकर्ता भर्ती गरे जस्तै भनौँ न सिधै।
कारखाना पक्कै घाटामा जान्छ, किनभने पहिला कुरा जनशक्ति थिएन।
हो। थिएन।
अब जनशक्ति राम्रो खोजेर पनि चलाए हुन्थ्यो, तर त्यो आफ्नो मान्छे भर्ती गर्ने जुन चलन चल्यो र त्यो चाहिँ झनै खराब चाहिँ अब के भयो भन्दाखेरि सुरुदेखि नै अब त्यो बन्दै आएर जब नेपालमा चाहिँ 2046 सालको आन्दोलन भयो, त्यो आन्दोलन हुँदैसम्म त आउँदाखेरि त त्यो कारखानाहरू त धेरै खराब स्थितिमा पुगिसकेको थियो, बिग्रिँदै आइसकेको थियो क्या।
हो।
अनि जनआन्दोलन भएर 46 सालको आन्दोलन भइसकेपछि जब बहुदलीय व्यवस्था आयो नेपालमा, लोकतन्त्र आयो, अब त्यसपछि के भयो भन्दाखेरि अब नेताहरूले एउटा न्यु पायो।
हो।
के न्यु पायो भन्दाखेरि ल यो चाहिँ सबै कारखानाहरू सबै घाटामा गइसकेको रहेछ, अब घाटामा जाँदैछ, त्यस कारणले यसलाई चाहिँ प्राइभेटाइज गरिदिने भन्यो। 46 सालको आन्दोलनपछि आउने नेताहरूले अहिलेसम्म यसरी घाटामा जान थालेको रहेछ, यसलाई चाहिँ अब सुधार गरेर लैजाउँ सुधार गरेर लैजाउँ, यसमा राम्रो म्यानेजमेन्ट राखौँ, के अरे राम्रोसँग म्यानेजमेन्ट गरौँ र कल कारखाना चलाउँ भनेको भए र राम्रो आफ्नो फेरि उनीहरूले पनि आफ्नो मान्छे भर्ती नगरेको भए कल कारखानाहरू चल्थ्यो नि। उनीहरूले पनि त्यही देख्यो, त्यही गर्न थाल्यो। अनि त्यसपछि के भयो भन्दाखेरि अब यसमा सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि लोभी पापीहरूको चलखेल हुन्छ। नेताहरूलाई त थाहा हुँदैन। त्यो 46 सालको आन्दोलनसम्म भूमिगत भएका नेताहरूलाई कल कारखाना चलाउने कसरी के थियो, के चाहिँ ज्ञान थियो, केही ज्ञान थिएन।
के ज्ञान नज्ञान हो।
अब लोभी पापीहरू भनेको चाहिँ जुन छ जहाँ टाठा बाठाहरू एकदमै अगतिलो पापीहरूले के गर्यो भन्दाखेरि अब नेताहरूको दिमाग भर्न थाल्यो। के भर्न थाल्यो भन्दाखेरि यो कारखाना त अब यसरी चलाएन, प्राइभेटाइज गरेपछि हुन्छ, प्राइभेटाइज गर्नुपर्छ भन्यो। अनि त्यो भर्खरै जङ्गलबाट निस्केर चाहिँ भूमिगतबाट निस्केर आएर शासन चलाउन थालेका नेताहरूले होला त नि भनेर प्राइभेटाइज गरिदिए। अब बुद्धि थियो आएन त्यति बेला। यसरी चाहिँ नेपालको कल कारखानाहरू सबै चाहिँ बन्द भएको हो। यो एउटा इतिहास बुझ्नुपर्छ, इतिहास नबुझिकन यो कुरा चाहिँ बुझ्नु गाह्रो छ।
पक्कै पनि दर्शक महानुभावहरू, जस्तै दाइले भनिराख्नु भएको छ, मैले धेरैवटा भिडियो पनि तपाईँले हेरिरहनु भएको छ। अब नेपाली जो अहिले नेतृत्व पङ्क्तिलाई नै पहिला कुरो त यो ज्ञानै भएन, आज त्यो ज्ञान पनि दिनुपर्छ, एउटा गरेर देखाउनुपर्छ भनेर आज मेची महाकालीको एक प्रकारले जागरण अभियानमा निस्किरहनु भएको छ। तपाईँहरू सबैजनालाई थाहै छ। र अहिले हामी धरानमा चाहिँ नि उहाँलाई सहयोग गरिरहेका छौँ। धरानबाट चाहिँ विशेष गरेर उहाँको अभियानमा जुन प्रकारले लागिरहेका छौँ र तपाईँहरूको अपार माया साथ समर्थन दिइरहनु भएको छ, त्यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद त छँदै नै छ। र अर्को कुरो चाहिँ मलाई एउटा कुरो के लागेको भने, जस्तो अहिले हाम्रो नेपालमा कुनै पनि एउटा युवाले म केही बनाउँछु, केही आविष्कार गर्छु भन्दाखेरि त्यस्तो सहयोग कहीँबाट पनि नपाएको र म एउटा चाहिँ नि यहीँ धरानकै एउटा स्थानीयवासी भएकोले गर्दा यहाँ तपाईँको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका हाम्रो चाहिँ भाइहरूसँग सोद्धाखेरि एउटा अनुसन्धानमा कति रुपियाँ भन्नु त 4500 भने होइन, 4500 रुपियाँ दिएर त्यहाँबाट के हुन्छ त होइन, त्यहाँबाट त केही इनपुट आउँदैन।
4500।
भनेपछि अब उहाँले आविष्कार केन्द्र खोल्नुको एउटा मेन संस्था भनौँ न, अब एउटा संस्था होइन, आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र चाहिँ उहाँले दर्ता गरेर चाहिँ चलाउनु भयो। विगतमा धेरै दुःख दिएको कुराहरू त अब उहाँले बताइसक्नु भएको छ, सबै कुरा थाहा पाइसक्नु भएको छ। तर यो भइराख्दाखेरि क्या त, जस्तो अब यो हाम्रो चाहिँ नि नेपालमा जस्तो अब तपाईँ थुप्रै मानिसहरूसँग इन्टरेक्सन गर्नुभयो, एक प्रकारले नेपालीहरूको मन मस्तिष्कमा तपाईँले धेरै नै समान भनौँ न, तपाईँको चाहिँ नि ग्राउन्ड रियालिटीमा तपाईँको चाहिँ नि वास्तविक धरातलमा तपाईँ टेकेर बोलिरहँदाखेरि वास्तवमा नेपाली जनताले चाहिँ खासमा के चाहिँ चाहेको जस्तो देखिन्छ क्या?
नेपाली जनता होइन, संसारभरिको जनता उयो हो के कुरा। म चाहिँ एउटा देशको एउटा समाजको मात्र कुरा गर्न चाहन्न। खास गरी गरिब मुलुकका जनताहरूले र विकसित मुलुक भनाउँदा पनि जनताहरूले साधारण चाहिने कुरा के हो भने उनीहरूलाई राम्रो घाँस बाँस कपासको व्यवस्था होस्, राम्रो भयो त्यो होस्। अब नेपाली जनताले पनि चाहेको त्यो हो। त्यो घाँस बाँस कपासको व्यवस्था गर्नको लागि होइन, अब त्यो सरकारले गरिदिने होइन क्या, सरकारले गरिदिने होइन घाँस बाँस कपासको व्यवस्था। सरकारले एउटा वातावरण बनाइदिने हो। त्यो वातावरण भनेको के हो भन्दाखेरि अर्थतन्त्र सुधार्ने किसिमको वातावरण बनाइदिने हो। अनि राम्रो अर्थतन्त्र सुध्रिँदै जाने चाहिँ एउटा परिपाटी बसालिदिने हो। देशमा चाहिँ औद्योगिकरणको लागि चाहिँ के अरे कदम चाल्ने हो। र औद्योगिकरणको कदम चाल्नको लागि देशमा भएका प्रतिभाहरूलाई देशमा नै राख्ने हो। सकभर अब कोही जबरजस्ती जान्छ भनेदेखि जाओस्, तर सकभर प्रतिभा भएका मानिसहरूलाई देशमा नै बस्ने एउटा वातावरण बनाइदिने र उनीहरूलाई चाहिँ अनुसन्धान नवपरिवर्तनमा चाहिँ लगाउने र तिनीहरूको आइडियाबाट निस्केका कुराहरूलाई औद्योगिकरण गर्नको लागि चाहिँ व्यवसायीकरण गर्नको लागि सरकारले एउटा वातावरण बनाइदिने अनि जनताले आफै गर्छन्, आफै कमाउँछन्, आफै काम गर्छन्, आफै कमाउँछन् अनि उनीहरूले आफ्नो गाँस बास कपासको व्यवस्था पनि आफै गर्छन्।
हो
सरकारले गरिदिनु पर्ने कुरा होइन त्यो चाहिँ।
हो
कुनै पनि देशमा सरकारले गाँस बास कपासको बन्दोबस्त गर्दै होइन कि गाँस बास कपास कमाउनको लागि एउटा वातावरण बनाइदिने हो।
हो हो
र नेपाली जनताले पनि चाहेको त्यही हो कि गाँस बास कपासको व्यवस्था होस् भन्ने हो।
त्यही हो
र त्यो गर्नलाई अर्थतन्त्र नसुधारी हुँदैन। अर्थतन्त्र सुधार्नको लागि औद्योगिकरण नगरी हुँदैन।
हो
औद्योगिकरण गर्नको लागि आधुनिकीकरण र औद्योगिकरण आधुनिकीकरण गर्नको लागि चाहिँ अनुसन्धान तथा नवपरिवर्तन नगरी हुँदैन, जुन काम भएकै छैन। अनि कसरी चाहिँ जनताको चाहिँ व्यवस्था, जनताको अवस्था सुध्रिन्छ?
पक्कै पनि। र एउटा चिज अर्को एउटा हाम्रो चाहिँ दर्शक महानुभावहरूले एउटा चिज भन्न चाहन्छु। दाइले एउटा चिज भन्नुभएको छ, त्यो चाहिँ कसरी हुन्छ त त्यो पनि म बताउन चाहन्छु। दाइ, देश जन्मिने र मर्ने हरेक समय हरेक चिजको एउटा आयु हुन्छ भन्नुभएको छ होइन। अनि मैले अलिकति तपाईँसँग हिँड्दै जाँदाखेरि एक दिन यस्तो पनि अवस्था आउन सक्छ, देश नरहन पनि सक्छ भन्नुभएको थियो। यो चाहिँ कसरी नरहन सक्ने एउटा स्थिति चाहिँ?
त्यो त एउटा एकदमै जसरी कि मान्छे जन्मेपछि यो मान्छे मर्छ भन्ने कुरा त सत्य छ नि।
हजुर हो,
देश पनि मर्छ, देश पनि मर्छ, जन्मन्छ।
मर्छ। हो
देश मर्ने जन्मने भन्ने कुरा चाहिँ यो मानव इतिहासमा चाहिँ अहिलेसम्म भएको कुरा हो।
हो
गएको 5000 वर्ष मात्र नभइकन गएको भनौँ न 2000 वर्षको इतिहास हेर,
हो
उहिलेको जमानामा 2000 वर्ष अगाडि कस्ता कस्ता किसिमका राज्यहरू थिए, कस्ता कस्ता किसिमका यो संसारमा देशहरू थिए।
हो हो
रोमन साम्राज्य भनौँ, मङ्गोल साम्राज्य भनौँ, होइन, अब त्यस्तै त्यस्तै थुप्रो साम्राज्यहरू थिए।
हो हो
अब ती साम्राज्यहरू कता गए कता गए,
हो
कहाँ छ त अहिले? तिनीहरू शक्तिशाली थिए, हेर्नु, जतिसुकै शक्तिशाली भए पनि त गए त आखिरीमा।
हो गयो।
अनि गएको 500 वर्ष अगाडिको इतिहास हेरौँ। 500 वर्ष अगाडि जति देश थिए
हो
त्यो देशहरू त छैन अहिले त। एकदमै धेरै धेरै देशहरू तलमाथि भइसके त।
हो
अब इन्डियाकै कुरा गरौँ न। इन्डियामा अङ्ग्रेजहरू आउनुभन्दा अगाडि इन्डियामा कति देशहरू थियो,
हो
होइन, कति देशहरू थियो, कति राज्यहरू थिए।
हो
नेपालकै कुरा गरौँ। नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि कति राज्य थिए नेपालमा, अनि त्यो सबै मरे।
हो
हामीले के ठान्छौँ भने पृथ्वीनारायण शाहले यो एकीकरण गरेपछि अब एउटा देश बन्यो, यो देश सधैँ बसिरहन्छ भन्ने ठान्छौँ।
हो
सधैँ बसिरहन सक्छ, बस्ला पनि, तर सधैँ बसिरहनको लागि त्यो देश चाहिँ आर्थिक रूपमा बलियो हुनैपर्छ।
हो हो हो
कुनै पनि देश सधैँ बसिरहनको लागि आर्थिक रूपमा बलियो हुनुपर्छ। आर्थिक रूपमा बलियो भयो भने सामरिक रूपमा पनि बलियो हुन्छ। तर आर्थिक रूपमा बलियो छ, सामरिक रूपमा बलियो छु भनेर फेरि बौलाउन थाल्यो भने त्यो पनि फेरि सिद्धिन्छ।
सिद्धिन्छ।
त्यस कारणले यो त के हो भने एउटा प्रकृतिको नियम जस्तै हो।
हो
देशहरू बन्छन्, हराउँछन्। दोस्रो के अरे प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि संसारमा जति देश थिए, प्रथम विश्वयुद्ध भइसकेपछि त्यसपछि धेरै देश हराए,
हरायो।
नयाँ देशहरू बने। अनि त्यसपछि दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध भएपछि अब नयाँ देशहरू आए, होइन।
न्यायाधीश आएको।
पुराना देशहरू नयाँ देशहरू बने, पुराना देशहरू कति हराए कति नयाँ बने। गर्दाखेरि देश भन्ने कुरो चाहिँ एउटा जन्मने मर्ने प्रक्रिया हुन्छ र त्यो मर्ने जन्मने प्रक्रिया चाहिँ के त भन्दाखेरि अब त्यो देशको शासकहरूले त्यो देशको आर्थिक उन्नति कतिको गर्छन्, कतिको चाहिँ बुद्धि पुर्याएर काम गर्छन्, अनि सामरिक रूपमा चाहिँ कति आफूलाई चाहिँ कति बलियो बनाउँछन् र चाहिँ अरू देशहरूसँग एउटा राम्रो सम्बन्ध राखेर चाहिँ झगडा नगरिकन बस्छन्। अब झगडा गर्ने न्यु खोज्ने गर्न थाल्यो भने त्यो देश चाहिँ हराइहाल्छ फेरि।
हराइहाल्छ,
त्यस कारणले यी कुराहरूमा चाहिँ देशको चाहिँ अस्तित्व रहने र नरहने भन्ने कुरो हुन्छ, नत्र देश त मरिहाल्छ, अझ फेरि अर्को देश बनिहाल्छ।
बनिहाल्छ है। पक्कै पनि तपाईँहरूलाई यस कुरा सुनेर धेरै तपाईँहरूले पनि यो विचार गर्नु पनि भयो होला है। उहाँले दुई चारवटा तिनवटा कुरालाई विशेष अलिकति प्रायोरिटी मैले तपाईँलाई दिएँ र तपाईँलाई आजको भिडियो हेरेर कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया जस्तो तस्तै तपाईँले कमेन्टमा व्यक्त गर्नुहोला। र अन्तिममा दाजु, अन्तिममा अब तपाईँको 40वटा अब के अरे जिल्ला तपाईँले घुमिसक्नुभयो होइन, अब 37वटा बाँकी छ। अब 37वटा चाहिँ नि जिल्लावासीलाई सानो एउटा सन्देश तपाईँबाट के रहन्छ?
केही सन्देश दिएन, सुनेर बस भन्छु म।
सुनेर हजुर।
तपाईँहरूको जिल्लामा कहिले आइन्छ थाहा छैन, अब आउन चाहिँ आइन्छ, सुनेर बस्नुहोस्।
हो हो हो
अनि किताब किन्न मन छ भने किताब किन्नुहोस्, मन छैन भने ठिकै छ, मलाई चाहिँ केही दुःख चाहिँ हुँदैन होइन, मलाई घाटा पनि हुँदैन होइन।
हो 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 हो।
अब त्यही हो,
घाटा त हामीलाई देशलाई छ सबैलाई होइन।
त्यसैले
पक्कै पनि धेरैजना पक्कै पनि धेरैजना साथीहरूले मलाई फोन गरेर अहिले हाम्रो नम्बर, मेरो नम्बर धेरैजनाले सुनिरहनु भएको छ।
व्यक्तिगत रूपमा मलाई घाटा हुँदैन।
अनि धरान सुनसरी जिल्लाभन्दा बाहिरबाट पनि धेरैजनाले गरिरहनु भएको छ। यो विषयमा चाहिँ मैले तपाईँलाई अन्तिममा के भन्न चाहेँ भने तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा आउँदाखेरि कति दिन राख्ने, कति दिन कार्यक्रम गर्ने, यो तपाईँहरूको हातको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कसरी कार्यक्रम बनाउनु छ भनेर। अर्को कुरो चाहिँ दाइले के एउटा कुरो तपाईँलाई प्रश्न पनि अब पारिराख्नु भएको रहेछ, धेरैवटा दाइको कुरा पनि सुनेँ मैले। दाइले आफ्नो सेड्युल बनाएर हिँड्नुहुन्न, यो तपाईँ हामीले दिने सेड्युल अनुसार दाइले हिँड्ने हो। त्यस कारणले गर्दाखेरि उहाँले फेरि तपाईँहरूले धेरैजनाले फोन गरेर हाम्रो यस्तो यस्तो कार्यक्रम, यस्तो यस्तो उत्सव छ, यस्तो यस्तो कार्यक्रम छ, उहाँलाई हामी यहाँ चाहन्छौँ भनेर पनि हुँदैन रहेछ। हेर्नुहोस्, किनभने सुनसरी जिल्लाबाट उहाँले स्टेप स्टेप एकदम सबै, अब यहाँ धरानबाट इटरी अनि त्यहाँबाट इनरुवा होइन दाजु, त्यहाँबाट विराटनगर यसरी जाने हो नि त। एकैचोटि जम्प गरेर तपाईँको इलाममा आइपुग्नुपर्ने, झापामा आइपुग्ने त्यो अवस्था रहँदैन। र यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउँदै यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।